हामी मानवाधिकार आयोगको केन्द्रीय कार्यालयमा छौँ यति बेला आयुक्तज्यू लगायत सबै यो अन्तर्जातको प्रेम सम्बन्धलाई लिएर अन्तरजातिय विवाह यो सर्लाहीको घटना, यो निहार रौनियार र सत्येन्द्र राम चमारको अन्तरजातीय प्रेम सम्बन्ध विवाह पछिको उत्पन्न भएको परिस्थितिमा अहिलेका बहालवाला गृहमन्त्रीको अस्वाभाविक हस्तक्षेप, सत्येन्द्र चमारमाथि राज्यले जुन जुन प्रकृतिको
तपाईँलाई जस्तो तपाईँ जहाँबाट राष्ट्रिय मानव अधिकारको केन्द्रीय कार्यालय पुल्चोकबाट यो कार्य गृहमन्त्री रमेश लेखकले गलत गर्नुभयो भन्न सक्नुहुन्छ? ठ्याक्कै यो कार्य गलत हो भन्न सक्नुहुन्छ?
उहाँको काम के छ नै मैले अनुसन्धान नगरिकन म कसरी ठिक र बेठिक भनौँ गर्दैछु त भने त मैले
तपाईँ किन आजसम्म अनुसन्धान गर्नुभएन तपाईँले? ठ्याक्कै तपाईँले थाहा जस्तो मिडियामा आयो, नयाँ पत्रिका लेख्यो, यो गृहमन्त्री रमेश लेखकले काम मिस्टेक गर्नुभएको भन्न सक्नुहुन्छ?
सक्दिनँ।
निष्कर्ष आएपछि मात्र भन्छौँ हामी।
अनुसन्धानको क्रममा अहिले म यस पनि भन्न सक्दिनँ, नो पनि।
फेरि उहाँ अनुसन्धानको दायरामा आउनुहुन्छ, तपाईँले यदि उहाँलाई
अनुसन्धान के का लागि गर्ने? हजुर,
आइसक्यो।
अनुसन्धानको दायरामा तपाईँ ल्याउन सक्नुहुन्छ,
ल्याउन सक्ने अधिकार मसँग छ, म ल्याउँछु होइन, ल्याउन सक्ने अधिकार मसँग छ, प्रयोग गर्ने नगर्ने मेरो विवेक।
छ होइन?
तर हाम्रो बुझाइ चाहिँ के हो भने जहाँ कानुनको कार्यान्वयन हुनुपर्थ्यो, जसले यो कानुनको रक्षा गर्नुपर्थ्यो, आम जनतालाई एउटा सुरक्षा महसुस हुने कर्म चाहिँ जहाँबाट हुनुपर्थ्यो त्यो कर्म र धर्म चाहिँ अहिलेको बहालवाला गृहमन्त्रीले ननिभाएर त्यसलाई तोडेर कानुनको बर्खिलाप गरेर मानवाधिकारको दृष्टिकोणबाट, मानवताको दृष्टिकोणबाट, कानुनको दृष्टिकोणबाट, धर्म पाप सत्यको दृष्टिकोणबाट पनि कहीँबाट पनि यो स्वीकार्य पाच्य नभएको कर्म भएको चाहिँ हामीले महसुस गरेका छौँ। हामी त्यो समुदायको, त्यो घरको र त्यो थरको हुनुको नाताले त्यो पीडा अझै बढी चाहिँ हामीलाई एउटा चाहिँ बढी पीडा पनि भएको छ। यो सम्बन्धमा राष्ट्रिय मानवाधिकार आयोगले दलित उपेक्षित उत्पीडित वर्ग जो आफ्नो न्याय र हककोमा चाहिँ बोल्न नसक्ने ठाउँमा मानवाधिकार आयोगले हिजोदेखि पनि मान्छेको अधिकारको क्षेत्रमा अन्तर्राष्ट्रिय जगतमै एउटा आफूलाई मजबुत ढङ्गले प्रस्तुत गरेको छ। नेपालको मानवाधिकार आयोगले मानवताको दृष्टिकोणमा, मानवाधिकार रक्षाको सन्दर्भमा मानवाधिकार आयोगले हिजो कठिन र गम्भीर परिस्थितिमा पनि जुन खालको कर्म गरेको छ, आगामी दिनमा पनि यो अन्याय अत्याचार उत्पीडनमा परेका एउटा सबै हिसाबले चाहिँ तल परेको दलित समुदायलाई यो बडो लाजमर्दो घिनलाग्दो चाहिँ घटनालाई चाहिँ बडो गम्भीर ढङ्गले लिनेछ। योभन्दा अगाडिका जाजरकोटका नवराज विश्वकर्माहरूदेखि अहिले तपाईँलाई हामी केही थोरै स्मरण गराउँ। अहिले पनि यही अन्तर्जातको प्रेम सम्बन्धको पछिको अजित मिजारका लासहरू अहिले पनि टिचिङ हस्पिटलमा यसै फालिएर बसेका छन्। यस्ता धेरै खालका घटनाहरू छन्। एउटा थोरै भेट हुँदै गर्दा मान्यज्यू मार्फत म तपाईँहरू सबैलाई के जानकारी गराउँ भने दलितहरूको हत्यापछि, बलात्कारपछि वा अस्वाभाविक यो अप्राकृतिक मृत्युपछि जसलाई स्वीकार्न नसकिने दलितहरूको हत्या बलात्कारका घटना छन्, त्यो पछि राज्यले दिने क्षतिपूर्तिका सयौं फाइलहरू गृह मन्त्रालयमा अड्किएको छ। यो कुरा पनि म हजुरहरूलाई चाहिँ अपिल गर्न चाहन्छु। उदाहरण पेश गर भन्नुभयो भने बझाङको सम्झना कामीको बलात्कारपछि हत्या भयो एउटा 12 वर्षको बच्चीको, त्यो प्रहरी त्यहाँको प्रशासकहरू सबै बसेर कागज गरे, घटना मिलेमतो भयो। गृह मन्त्रालयले कात्रो किन्न पैसा दिन्छु भनेर पनि त्यो पैसा अहिलेसम्म दिएको छैन, गृह मन्त्रालयले ठगेको छ। दाङमा 3 जना ती दमाईका बच्चाहरू, दलितका बच्चाहरू गाडीभित्र मृत अवस्थामा भेटिए। एउटा किडनी तस्करले चाहिँ मारेको चाहिँ आजभन्दा 4-5 वर्ष पहिलाको घटनामा, त्यसमा सिडिओ बसेर कागज गरेको चाहिँ पैसा दिन्छु भने पैसा अहिलेसम्म गृह मन्त्रालयले दिएको छैन। यो गृह मन्त्रालयभित्र धेरै फाइलहरू छन् मान्यज्यू, यो उसमा चाहिँ तपाईँहरूको ध्यान आकर्षण म गराउन चाहन्छु। धेरै यो तराईतिर हत्या गरिएका ती कात्रो किन्न पैसा दिन्छु भनेर पनि गृह मन्त्रालयले ठग्यो। यस्ता धेरै घटनाहरू छन् भने अहिले प्रत्यक्ष रूपमा संसारले अहिले मानवाधिकार आयोगले पनि बडो गम्भीर ढङ्गबाट हेरेको छ। तपाईँहरूले चाल दिनुभएको त्यो एउटा मजबुत कदमले गरिदिनु भएको गहिरो अनुसन्धानले एउटा समुदायमाथि एउटा त्यो आश झाकेको छ। हाम्रो यो जाने ठाउँ कहीँ पनि भएन, प्रहरीले हाम्रो मुद्दा लगेन, प्रहरीले हेर्न मिल्दैन भन्यो। अहिले हामीले हुलाक मार्फत, सरकारी वकिल मार्फत यो मुद्दा पनि पठाएका छौँ। अहिले हामीले यसलाई यहाँ दिँदैछौँ र हामी केही सडक सङ्घर्षको तयारीमा पनि छौँ। हामी कानुनी राज्य मान्छौँ, यो व्यवस्था मान्छौँ, यो सबै खालका कानुनी राज्य पालना गर्ने कुरामा हामी मान्छौँ। त्यसैले हामी चाहिँ मानवाधिकार आयोगको चाहिँ शरणमा आइपुगेका छौँ। अहिले हामीले हजुरहरू मार्फत गृहमन्त्री, अहिलेका बहालवाला गृहमन्त्रीले गरेको यो एउटा जातीय हिंसा भड्काउने कर्म भयो, जातीय रूपमा चाहिँ द्वेष फैलाउने काम भयो, मिलेर बसेको समाज भाँड्ने काम चाहिँ गृहमन्त्रीबाट भएको चाहिँ हाम्रो निष्कर्ष छ। सडकदेखि सडक सदनसम्म यो कुरा उठेको छ, सामाजिक सञ्जालदेखि मिडियासम्म बडो गम्भीर ढङ्गबाट आएको छ। र म यति मात्रै भनौँ, नेपालको मात्र नभएर अन्तर्राष्ट्रिय जगतको पनि यसमा ध्यान आकर्षण भएको छ। संसारले यसमा लाज मानेको कुरा छ। तपाईँहरूको धेरै समय नलिकन हामी एउटा आन्दोलनको चरणमा छौँ। 60 लाख दलित अन्याय र उत्पीडनमा परेका छन्। यसलाई न्याय हुने सन्दर्भमा आँखी भाउदेखि कपालको रौँ फुलाएर तपाईँहरू यहाँसम्म आइपुग्नु भएको छ। समाज हामीले भन्दा धेरै अध्ययन गर्नुभएको छ।
तपाईँहरूले यो कुरालाई गम्भीरताका साथ लिनुहुनेछ र सबै पत्रकार साथीहरूलाई साझा राखेर म तपाईँहरूलाई एउटा यो हाम्रो तर्फबाट एउटा यो गृहमन्त्रीलाई छानबिन गर्ने, कारवाही गर्ने एउटा पत्र चाहिँ हामीले पेस गरेका छौँ।
अहिले तपाईँहरूले जुन यो पत्रसहित अहिले चाहिँ खबरदारी गर्नुभयो, यसको लागि धन्यवाद छ। यो सत्येन्द्र राम चमार र नेहा रौनियारको बिचको जुन यो सम्बन्ध छ, यसबाट उठेका चिजहरू के हुन्, यसको पछाडि के भइरहेको छ भनेर हामीले अनुसन्धान गरेका छौँ। हामी कहाँ उजुरी आयो, उजुरी आइसकेपछि हामीले अनुसन्धान सुरु गरेका छौँ। अनुसन्धानको तहमा हामी भित्र चाहिँ छिरेर जाँदैछौँ। यसमा केही प्रहरी अधिकारीहरूलाई बोलाएर हामीले बयान लिन्छौँ, बयान लिने क्रममा पनि छौँ। र आज मात्रै पनि मैले यिनको सुरक्षाको लागि भनेर एउटा विशेष एउटा आदेश गरेर पठाएको छु। यिनलाई चाहिँ अहिले जिल्लामा जानुपर्ने अवस्था रहेछ, मुद्दा मामिला तारिकहरू रहेछन्, त्यो तारिकहरूमा जिल्लामा जानलाई पनि सुरक्षित छैन भनेर जस्तो आयो, उहाँको निवेदन आएको हुनाले सुरक्षाको लागि पहल गर्ने भनी मैले आदेश गरिदिएको छु। यो जातीय भेदभाव हुनु हुँदैन भनेर संविधानले त भन्यो, तर व्यवहारमा अझै पनि हामीले चाहिँ यसलाई अब गर्न सकेका छैनौँ। जाने एफर्टमा छ, एक दिनमा हुने होइन, यो बिस्तारै क्रमशः समाज शिक्षित हुँदै जाने, समाजको चेतना वृद्धि हुँदै जाने र यसबाट कुनै कुनै बेलामा गएर यसले अल्टिमेटली एउटा चाहिँ नि एउटा निष्कर्षमा पुग्छ होला। अहिले जुन यो तपाईँहरूले जुन गृहमन्त्रीलाई नै कारवाही हुनुपर्छ भनेर लिएर आउनु भएको छ, यसमा अहिले म गृहमन्त्रीलाई कारवाही हुन्छ अथवा हुँदैन भनेर म भन्न सक्दैन, तर हाम्रो अनुसन्धानबाट हामीले कारवाही गर्नुपर्नेसम्म देख्यौँ भने हामी पछाडि पर्दैनौँ। हाम्रो चाहिँ त्यो अनुसन्धानै नसकाइकन अब अहिले यो भन्न सक्ने स्थिति छैन। तपाईँहरूले जुन अहिले दिनुभएको उजुरी अथवा ज्ञापन पत्र छ, ज्ञापन पत्रलाई हामीले नोटिसमा लिएर यसमा आवश्यक कारवाही गर्छु भन्नेसम्म तपाईँहरूलाई म आश्वासन दिन चाहन्छु। यो हामीलाई झकझकाउन आउनुभएको तपाईँहरू सबैलाई धन्यवाद पनि छ। हस्, धन्यवाद।
जस्तो हाम्रो केही प्रश्न छ, जस्तो तपाईँले भर्खरै पनि भन्नुभयो हामीले नेपाल प्रहरीसँग पनि बयान लियौँ भन्नुभयो, तपाईँले बयान लिँदै गर्दा के भन्नुभयो नेपाल प्रहरीले के भन्यो अथवा अरूले के भने?
त्यो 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 अनुसन्धानमा गइरहेको कुरोहरू अहिले तपाईँहरूलाई भन्नु ठिक हुँदैन। कुन प्रहरीले के भन्यो, कुन मान्छेले के भन्यो, यो सबै कुरोहरू अहिले हामीले बाहिर डिस्क्लोज गर्न मिल्दैन, यो चिज गोप्यहरू हुन्छन्।
सर, जस्तो मानव अधिकारको काम भनेको त तपाईँको यसरी जस्तो दलितको मुद्दा उठाएर उहाँहरू आउनु भएको छ नि, एउटा दलितै भएको कारणले गर्दाखेरि मानव अधिकार हनन भयो भनेर यो कुरा त यसरी तपाईँहरूमा विज्ञप्ति दिएर आउनुभन्दा पनि तपाईँहरूको मानव अधिकारको जो आयोग छ यसले आफै गएर खोज्नुपर्ने, आफै गएर रिसर्च गर्नुपर्ने के भइरहेछ भनेर तपाईँहरू नै अगाडि बढेर चाहिँ गर्नुपर्ने होइन र तपाईँहरूले मुद्दै हाल्नुपर्ने अनि यसरी डेलिगेसन आउनै पर्ने भन्ने छ कि हो?
अब त मानव अधिकारको दुईवटा तिनवटा पाटोहरू हुन्छ। एउटा आएका उजुरीहरूमा हेर्ने, अर्को भनेको सम्वर्धन गर्ने, प्रमोसन गर्ने भनौँ न, प्रमोसन गर्ने। हामीले चाहिँ के भन्दाखेरि समाजमा गएर मानव अधिकार भनेको यो हो, यस्तो खालेलाई मानव अधिकार भन्छ, शिक्षाहरू दिनेहरू। अर्को पाटो भनेको रिसर्च गर्ने पनि हुन्छ। यो कामहरूबाट चाहिँ मानव अधिकार उल्लङ्घन भइरहेको छ भनेर रिसर्च गर्ने पनि हुन्छ। अब तपाईँहरूले के बिहान हेर्नु पऱ्यो भन्दा यो सैद्धान्तिक पाटो यो भए तापनि व्यवहारिक पाटोमा राष्ट्रिय मानव अधिकार आयोग छ, कति रिसोर्सेस छ, कति कर्मचारी छ, कहाँ कहाँ जान सक्छन्, यसका बाध्यताहरू के छ, त्यो पनि एउटा गम्भीर रूपमा हेरिदिनुहोस्। हामी चुप लाएर बसेका छैनौँ। अहिले तपाईँलाई मात्रै यति मात्रै भन्छु।
जस्तो 2020 सालमा नेपालमा जातीय विरोध अन्त्य भयो राजनीतिक रूपमा क्या, तर राष्ट्रिय मानव अधिकार आयोग छ भन्दैमा देशमा विभिन्न ठाउँ विभिन्न प्रदेशहरूमा यस्ता मुद्दाहरू, यस्ता चाहिँ जातीय विरोध भइरहेको जस्तो अन्याय अत्याचार, मान्छे मार्ने, खोलामा फाल्ने अहिले पनि त्यो भएको छ, अहिले पनि भर्खरै छ।
उसको फर्स्ट विकदेखि त्यहाँ कपिलवस्तु ल्याएको यहाँ आएको हो नि त, होइन?
तपाईँले एकदम गम्भीर भएर के भन्नुहुन्छ भने हामीले काम गरिरहेका छौँ, काम हुँदैछ भन्नुहुन्छ। यसले गर्दा यो चाहिँ राम्रो रिजल्ट दिन्छ यसले
तिमीलाई त्यो
यस
तथ्यमा। जस्तो तपाईँले अघि भर्खरै भन्नु भन्न मिल्दैन भन्नुभयो नि, तपाईँसँग नेपाल प्रहरीसँग तपाईँले जुन बयान दिनुभयो नि के भन्नुभयो भन्ने कुरा त आम जनतालाई भन्दा राम्रै हुन्थ्यो मिडिया मार्फत।
होइन, त्यो निर्णयको निष्कर्ष पुगेपछि हामी भन्छौँ।
पढ।
हामी जहिलेसम्म निष्कर्षमा पुग्दैन तबसम्म हामी भन्दैनौँ है।
अब राष्ट्रिय मानव अधिकार आयोगले के भन्छ यो सम्बन्धमा, के भन्छ? उहाँहरूलाई चाहिँ बस्ने सुरक्षा छ, एकदम ठिक छ भन्छ, अथवा प्रहरीलाई भन्यो, सरकारलाई भन्यो,
हामीले सुन्नुहोस् न, हाम्रो काम भनेको रिकमेन्डेसन, सिफारिस गर्ने हाम्रो काम। हामीले कसैलाई सुरक्षा दिने हाम्रो अधिकार छैन, हामी सुरक्षा दिएनौँ।
खबरदारी गर्न सक्नुहुन्छ?
हामीले नेपाल प्रहरीलाई भन्छौँ सुरक्षा दियो फलानुलाई भनेर।
हामीले कसैलाई न्याय दिने भनेर गर्ने होइन, हामीले अर्को निकायलाई क्षतिपूर्ति हामीले दिँदैन, क्षतिपूर्ति दिनु पर्यो। हामीले भन्ने त्यो गृह मन्त्रालयलाई, अर्थ मन्त्रालयलाई, नेपाल सरकारलाई नै हामीले भन्ने। हाम्रो काम रिकमेन्डेसन, सिफारिस गर्नेसम्म हाम्रो काम हो। तपाईँले भने ठिक हो, 20 साल भाद्र 1 गतेदेखि नयाँ मुलुकी नै आयो, छुवाछुत विरुद्धमा हाम्रो काम कारबाहीहरू सुरु भए। राष्ट्रिय मानव अधिकार आयोग त धेरै पछि आएर 53 सालमा बल्ल आएर जन्मियो, बुझ्नु भएन? तर के भन्दाखेरि हिजोको 20 सालको अवस्था र अहिले 81 सालको अवस्था बराबर छ कि फरक छ, यो चाहिँ तपाईँले अध्ययन गर्नुहोस्।
जुन प्रदेश के
जस्तो उहाँहरूको जाहेरी समेत लिएन होइन, उहाँहरू जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी लिन जानुभयो, जाहेरी समेत दर्ता नहुने कुरा यो संवैधानिक।
अब यो सुन्नुहोस् न, यो संविधान छ कि छैन भनेको हामीले बोल्ने होइन, यो बोल्ने अदालतले बोल्ने हो। हामीले संविधान सम्मत काम गर भनेर घचघचाउने हो। हामीले संविधान सम्मत काम गर, तिमी जाहेर दरखास्त दर्ता गर भनेर हामीले पटक पटक विभिन्न मुद्दामा भनिरहेछौँ हामीले।
जस्तो राष्ट्रिय मानव अधिकार आयोगले एउटा के छ भनेदेखि जहिले पनि राष्ट्रिय मानव अधिकार आयोगलाई डेलिगेसन दिएर मात्रै आयोग पनि हेर्नुपर्ने, तर
होइन
होइन,
अगाडि नै फिल्डमा जानुपर्ने किन
होइन, न
म भन्नु न अलिकति
देखिँदैन आजको दिनमा?
न ल, हामीले हाम्रो तर्फबाट गरेका छौँ।
गइसक्यो त।
डेलिगेसन नलिकन हामीले सोमोटो हामीले आफ्नो, सुन्नुहोस्, आफ्नो स्वविवेकबाट पनि हामीले धेरै मुद्दाहरू अगाडि बढाएर हामीले रिकमेन्डेसन गरेका छन्।
राष्ट्रिय मानव अधिकार आयोगसँग त्यो फिल किन हुँदैन नेपाली समाजमा?
त्यो विषयमा आउनुहोस्, पछि हामी तपाईँलाई देखाउँछ।
म सानो राखौँ, अलिकति एड गर्नुलाई मात्रै। अनुसन्धान महाशाखाले अनुसन्धान गरिरहेको मान्यज्यूले भन्नुभयो, जो आज 10/27 गते हो हजुरले हामीलाई ध्यान आकर्षण गर्नुभयो। हजुरहरूले राम्रोसँग त्यो जुन बेला यो न्युज आयो नि नयाँ पत्रिकामा फर्स्ट, त्योभन्दा अगाडि नै यो मानव अधिकार आयोगमा आयोगको ध्यान आकर्षण भएर त्यो विषयमा यो सेन्सिटिभ इस्यु भयो रहेछ भनेर हामीले रियलाइज गरेर उजुरी दर्ता गरेर हाम्रो त्यो नयाँ पत्रिकामा हजुरहरूले हेर्नुभयो भने मानव अधिकार आयोगको कुरा त्यहाँ क्लियर लेखेको छ। अगाडि नै, त्योभन्दा अगाडिदेखि नै हामी काम गरिरहेछौँ। करिबन पुसको फर्स्ट विक हुनुपर्छ, मलाई अहिले मैले त्यो डेट यहाँ सम्झिनँ, त्यो हामी कहाँ उजुरी आएको होइन। उजुरी त हामीले उहाँ आइसकेपछि उजुरी गर्नुपर्छ, यो विषय उठान गर्नुपर्छ, डकुमेन्टेसन गर्नुपर्छ, यो गम्भीर इस्यु हो भन्ने लागेर हामीले उहाँ मोटिभेट गरेर त्यस पछाडि के अरे अब यो जातीय भेदभावको कुराहरू त एकदम मानव अधिकार विरोधी क्रिया हो भनेर हामीले काम गरिरहेछौँ। मान्यज्यूले पनि भन्नुभयो, अनुसन्धान गरिरहेछौँ, दिनदिनै त्यसमा टाइमहरू हामीले स्पेन्ड गरिरहेछौँ। अहिले भर्खर पनि हामी त्यही सम्बन्धी मिटिङमा बसिरहेको थियौँ, त्यही कसरी सुरक्षाको व्यवस्था मिलाउने भनेर हामी काम गरिरहेको थियौँ। मान्यज्यूले आदेश दिएको कुरा पनि भनिसक्नुभयो, हामी यसमा काम गरिरहेछौँ। अब सेयर गर्ने कुरा चाहिँ जब यसको निष्कर्ष आउँछ, निष्कर्ष हामी पब्लिस गर्छौँ, सेयर गर्छौँ।
अब अन्तिम एउटा प्रश्न जस्तो मेरो भन्नु
जस्तो मान्य सरकार के छ, जस्तो मान्यजी यो बालबाला गृहमन्त्रीसँग जोडिएको प्रसङ्ग पनि हो होइन, एउटा शक्तिशाली मान्छेसँग जोडेको प्रसङ्ग, त्यसैले तपाईँहरूले चाहिँ गृहमन्त्रीलाई नै सोधपुछ गर्ने अधिकार छ कि छैन त मानव
हाम्रो छ, हामीसँग गृहमन्त्रीलाई सोधपुछ गर्ने अधिकार छ। योभन्दा अगाडि पनि बालवाला मन्त्रीहरूलाई हामीले बोलाएर बयान लिएका विभिन्न उदाहरणहरू छन्, विभिन्न।
जस्तो
योभन्दा अगाडि हामीले
आवश्यक पऱ्यो भने रमेश लेखकलाई यहाँ ल्याउनुहुन्छ।
संलग्न देखियो भने पछि हट्दैन।
अब हेरौँ, अनुसन्धान गर्दैछौँ। अहिले यसको जवाफ ठ्याक्कै यस र नोमा दिन सकिन्न, हेरौँ।
अब मेरो एउटा क्वेसन।
अनि यहाँसम्म आइपुग्नु भएको छ। केही दिन अगाडि तपाईँले चाहिँ नयाँ पत्रिकामा आएको न्युजको आधारमा अथवा त्यो न्युजलाई हेरेर अथवा तपाईँको त्यहाँको चाहिँ मान्छेले, सम्बन्धित मान्छे जो पीडित हुनुहुन्छ उहाँले तपाईँलाई चाहिँ गुहार गरिसकेपछि तपाईँ प्रहरी चौकी जानुभयो। प्रहरी चौकीमा तपाईँको मुद्दा गृहमन्त्री रमेश लेखक विरुद्ध तपाईँको मुद्दा दर्ता भएन र तपाईँले हुलाक मार्फत अदालतमा मुद्दा पठाउनु भयो र आज तपाईँ मानव अधिकार आयोगमा आउनु भएको छ। के छ, के लाग्छ तपाईँको अधिकार प्राप्त हुन्छ त त्यसो भए?
हामी विधि मान्छौँ, विधान मान्छौँ, संविधान मान्छौँ, कानुन मान्छौँ, राज्यका नीति नियमहरू मान्छौँ, राज्यका सिद्धान्तहरू मान्छौँ, यहाँका संरचनाहरू मान्छौँ। त्यसैले हामीले प्रहरीमा गयौँ, प्रशासनमा गयौँ, अदालतहरूमा अब जाँदै प्रक्रियामा छौँ। सरकारी वकिल मार्फत रमेश लेखकले गरेको अपराधको विरुद्धमा हामीले जाहेरीहरू दिएका छौँ र आज सम्मानित यो राष्ट्रिय मानवाधिकार आयोगमा आएर हामीले दलित समुदायको मानवाधिकार रक्षाको सन्दर्भमा आयोगले गम्भीरतापूर्वक यो मुद्दालाई लियोस् भन्ने हामीले चाहिँ पत्र दिएका छौँ। तपाईँहरूले सुन्नु पनि भएको छ। मानवाधिकार आयोगले यो घटनामा गहिरो अध्ययन गर्छु भनेको छ, अनुसन्धान गर्छु भनेको छ, गम्भीरतापूर्वक लिन्छु भनेको छ। त्यसैले गृहमन्त्रीले नेतृत्व गरेको त्यो मातहतका निकाय बाहेक न्याय निरूपणको सन्दर्भमा काम गर्ने राज्यका धेरै अङ्गहरू छन् भन्ने कुरा चाहिँ हामीले सबैले बुझेका पनि छौँ र आगामी दिनमा हामीले यो सबै प्रक्रियाहरूलाई पुरा गरेर, किन हामी कानुन मान्दैन, विधि मान्दैन, विधान मान्दैन, दलितहरूले सिस्टम बुझेका छैनन् भन्ने जे यिनलाई परेको छ, त्यो सबै सिस्टम हामीले पुरा गरेर दोस्रो चरण चाहिँ हामीले थाल्छौँ। हामी यो पहिलो चरणमा कानुनी प्रक्रियाबाट चाहिँ हामी जाने तयारी गरेका छौँ र सम्भवतः भोलि हामी सर्वोच्च अदालतमा गएर गृहमन्त्री रमेश लेखकलाई पदबाट बर्खास्त गरेर कारबाही किन नगर्ने भनेर हामी सर्वोच्चको जवाफ लिन हामी रिट दायर गर्न भोलि सर्वोच्च जाने तयारी गरिरहेका छौँ।
जस्तो मानव अधिकारकै विषयमा कुरा गर्ने हो भने नेपालको मानव अधिकार आयोगले चाहे जनआन्दोलनको कुरा होस्, चाहे त्यसपछिको जनयुद्धको कुरा होस् र पछि आन्दोलनमा जो मानव अधिकार हनन भयो त्यो विषयमा राम्रोसँग भूमिका खेलेको देखिन्छ। र अहिलेको जमानामा एउटा जातीय विभेदकै आधारमा जातीय हिसाबले तपाईँको मानव अधिकार हनन हुनु भनेको यो त एकदम ठुलो अपराध हो, होइन? यो विषयलाई कसरी लिएको छ मानव अधिकारले? तपाईँले आफैले छलफल गर्दाखेरि मानव अधिकारले पहल गर्ला यो विषयमा राम्रोसँग?
होइन, यो यसभन्दा पूर्व पनि आएका समाचारहरूमा, यसभन्दा पूर्वका तथ्यहरूमा पनि हामीले हेर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ यसलाई गम्भीरतापूर्वक लिएको हामीले महसुस गरेका छौँ। राज्यमा राष्ट्रिय मानवाधिकार आयोगले यसको गहिरो अध्ययन पनि गरिरहेको छ र यहाँ अहिले तपाईँले सुनि पनि हाल्नुभयो, यसमा संलग्न भएका जो चाहिँ नेहा रौनियारहरूलाई छोप्न भनेर दिल्ली मुम्बईसम्म पुगेका प्रहरी अधिकृतहरूलाई ल्याएर पनि यो अनुसन्धान गरिरहेको छ, उनको बयानहरू पनि लगिसकेको छ र त्यसमा अस्ति आएको समाचारहरू र सार्वजनिक सञ्जालहरूमा पनि आइसकेका कुराहरू प्रहरीले त्यो स्वीकारेको छ। प्रहरीले हामीले यति गते यसरी गएको र त्यो गृहमन्त्रीको आदेशमा हामी गएको हो भन्ने कुरा प्रहरीले पनि बकाइदापूर्वक चाहिँ स्वीकारेको घटना छ। यसमा मैले फेरि पनि भने यो घटना ढाकछोप गरेर यो टेपले टाँसेर टाँसिनेवाला छैन, यो घटना चाहिँ लुकाएर लुक्दैन।
भनेपछि मानव अधिकार मान्ने मानव अधिकार आयोगका प्रमुखज्यूले तपाईँलाई के ठोस रूपमा के भन्नुभयो? रमेश जो सम्मानित हाम्रो गृहमन्त्रीज्यू हुनुहुन्छ रमेश लेखक, उहाँको संलग्नता छ भन्ने कुरा पुष्टि गर्नुभयो कि के हो खास?
होइन, यस्तो होइन, यो कुरामा पनि हामीले अब तपाईँहरूले पनि यहाँ खिची पनि रहनु भएको छ, तपाईँहरूसँग पनि त्यो फुटेजहरू छ। उहाँले भनेको कुरा, उहाँको भाव हामीले बुझेको भाव चाहिँ के हो भने गृहमन्त्री रमेश लेखकलाई पनि मानवाधिकार आयोगले बोलाएर सोध्न सक्ने त्यो संवैधानिक कानुनी व्यवस्था छ। त्यो मानवाधिकार उल्लङ्घनको घटनामा वा जातीय हिंसा, जो मान्छेलाई मान्छे भएर बाँच्न मान्छेको अधिकार हनन गर्ने जो कोहीलाई पनि यो आयोगको चाहिँ यो टेबलमा ल्याएर चाहिँ सोध्ने चाहिँ एउटा त्यो मानवाधिकार आयोगसँग त्यो छ। त्यसैले अब तपाईँहरू त्यो अधिकार छ मानवाधिकार आयोगसँग। त्यसैले म तपाईँहरूलाई छोटकरीमा अब के जानकारी गराउँ भन्दाखेरि हामी अहिलेसम्मलाई यो मुद्दाको प्रक्रियाहरू पुर्याइरहेका छौँ। हामीले यो राज्यको सिस्टमहरूलाई पहिलो चरणमा चाहिँ हामी घचघचाइरहेका छौँ, झकझगाइरहेका छौँ। अब यसलाई यो प्रक्रिया एउटा चरण पुरा गरिसकेपछि दोस्रो चरणको आन्दोलनहरू चाहिँ अब अलिकति फरक, मजबुत र बलियो हुँदै जान्छ यसमा। त्यसैले म तपाईँहरू सबैजनालाई के अपिल गरौँ, सबैजना साथीहरूलाई पनि के भनौँ भने अहिले हामी एउटा यो प्रक्रियाहरू पुरा गर्दैछौँ। भोलि हामी सर्वोच्च जाने तयारी गरिरहेका छौँ। एक दुई दिनभित्रमा हामी लाखौँ दलितहरूको नागरिकता सङ्कलन गरेर अहिलेको गृहमन्त्री प्रमुख भएको प्रशासनको नागरिकता त्याग गर्ने तयारी गरिरहेका छौँ। लाखौँ नागरिकताहरू हामी चाहिँ गृह मन्त्रालय होइन, हामी यिनलाई मान्दैनौँ भनेर सामाजिक बहिष्कारको तयारीमा छौँ।
त्यसले के सन्देश दिने, त्यसले दिन खोजेको सन्देश?
हामीले जति प्रहरी सशस्त्रभित्र जति दलित समुदायबाट जति त्यहाँ चाहिँ प्रहरी सशस्त्र प्रहरी हुनुहुन्छ, हामीले उहाँहरूलाई सार्वजनिक रूपमा भनेका छौँ, गृहमन्त्रीलाई सलाम नहान्नु भनेका छौँ। हामीले यिनलाई बहिष्कार गरौँ, आँखा जुदाउनु। हामीले सामाजिक रूपमा चाहिँ यस्ता खालका अपराधमा संलग्न भएका मान्छेलाई सामाजिक रूपमा बहिष्कार गर्दै जानुपर्छ।
यदि जस्तो यो अहिलेको अपराध भनेको यो त एकदम महा सामाजिक अपराधमा पनि एकदम ठुलो अपराध हो। तपाईँले देशभित्र यो विषयमा समाधान भएन, राज्यले सत्ताले यो तपाईँका मुद्दाहरूमा सुनवाई गरेन भने तपाईँ अन्तर्राष्ट्रिय अदालतमा जाने, अन्तर्राष्ट्रिय जगतलाई पुकार्ने के छ त्यो सम्भावना?
होइन, मैले फेरि पनि भने यो मुद्दालाई वारपार गराउने सन्दर्भमा हामी अन्तर्राष्ट्रिय मञ्चमा पनि टेक्नुपर्छ भने हामी त्यो तयारी पनि गरिरहेका छौँ, त्यो बाटो पनि हामीले पहिलाइरहेका छौँ, खोजिरहेका छौँ। र मैले फेरि पनि तपाईँहरूलाई भन्नै पर्ने कुरा के हो भने यो त्यति ठुलो हुनुपर्ने विषय होइन कि मान्छेले त्यो ठुलो हो गृहमन्त्री, यहाँभन्दा पहिलाका गृहमन्त्री कतिचोटि जेल गएका छन्, खुमबहादुर खड्का, गोविन्दराज जोशी, बालकृष्ण खाँड, रमेश के अरे रवि लामिछाने, रबाट नाम आएकाहरूको ग्रह राम्रो चलिरहेको छैन भन्ने कुरा त अहिले योभन्दा पहिलाका गृहमन्त्रीको पनि हेरे हुन्छ। बालवाला गृहमन्त्रीहरूले हतकडी लाउने यो चाहिँ ग्रह चलिरहेको छ, रबाट नाम आउने गृहमन्त्रीको त्यति राम्रो छैन। त्यसमा पनि काङ्ग्रेसबाट गृहमन्त्री भएकाहरूले हतकडी नलाएका को छन्? खुमबहादुर खड्कादेखि गोविन्दराज जोशीदेखि बालकृष्ण खाँडदेखि अहिलेको रमेश लेखकको पालो होइन।
यो कर्म चाहिँ उनीहरूले त्यहाँभित्र बसेर जसरी गरेका छन्, जताबाट हेर्दा पनि, पात्रो हेराउँदा पनि, चिनो हेराउँदा पनि, तथ्य हेर्दा पनि, प्रमाण हेर्दा पनि, उनको ग्रह दशा हेर्दा पनि तिनको ग्रह राम्रो चलिरहेको छैन। मैले होइन, यिनीहरूको रबाट नाम आउनेहरूको राम्रो ग्रह चलेको छैन।
रबाट आउने
यो कुरा त अब उनले गरेको कर्म धर्म यो सबै कुरा मैले फेरि पनि भने तपाईँलाई के मात्रै अन्तिममा म तपाईँलाई के भनिदिउँ भने यो हामीले एउटा माथि माथिको प्रक्रिया मात्रै पुरा गरेको हो।
अन्तिममा तपाईँ के भन्नु?
यो माथि माथिको कुरा मात्रै हो, गहिरो आन्दोलन र मजबुत आन्दोलन त यसको ट्रेल यो त सामान्य एउटा हामीले यो कानुनी प्रक्रिया यिनीहरूले राज्य मानेनन्, प्रहरी मानेन, टेढेन, प्रहरीमा पनि पुगेन त्यो मान्छे भन्लान् होइन।
कानुनी प्रक्रिया।
यिनीहरूले राज्यको संरचना बुझेकै रहन्छन्, कानुन निरूपण गर्ने सन्दर्भका प्रक्रियाहरू के हुन् बुझेका छैनन् भन्लान् भनेर मात्रै यो बुझेको कुरा चाहिँ हामीले यो बाटो प्रक्रिया चाहिँ पुरा गरिदिएको।
होइन सर, केही दिन अगाडि रोस्टमबाट गृहमन्त्रीले भन्नुभएको थियो कि हामीले दलितहरूको विषय अहिले चलेका जुन मुद्दा छ यो विषयमा गम्भीर भएर लागेको छु। गृह मन्त्रालयको प्रतिनिधित्व गरे पनि मैले जति अगाडि कसैले गरेको छैन, मलाई आक्षेप लाउने खालको कुरा बाहिर जसरी रोडमा भइरहेछ यसमा चाहिँ म एकदमै दुखी छु, म सकेको सहयोग गरिरहेको छु भनेर उहाँले चाहिँ भन्नुभएको थियो गृहमन्त्री।
यसमा उहाँले एउटा तिजमा एउटा चेलीले गरेको बिलौना जस्तो म यसमा असाध्यै दुःखी छु, मर्माहित छु, यसो छु त्यसो छु भनेर उम्किने कुरा छैन। यो ओठे जवाफले पुरा हुने विषय होइन। उनले गरेको अपराधमा उनी तयार हुनुपर्छ। मैले फेरि पनि भने उनले अपराध गरेका छैनन्, यसमा मैले बोलेका कुरा गलत छन् भने म हत्कडी लाउन तयार छु, म सत्य छु भने रमेश लेखक हत्कडी लाउन तयार हुनुपर्छ। धन्यवाद।
भनेको तपाईँहरूले सडकमा आन्दोलन चर्काउँदै जानुभएको छ होइन, तर उहाँहरू थप गैर जिम्मेवार बन्दै जानुभएको देखिन्छ। यसले के सन्देश दिन्छ भने
होइन, यसलाई केही फरक पर्दैन। अब गर्ने पनि के त, फेरि के भन्ने त? यसले मलाई थुन्न मैले होइन, कमजोर उपस्थिति होइन, हामीलाई थुन्न सक्ने यिनको दम छैन, आँट छैन, क्षमता छैन त्यो होइन।
तपाईँहरूको कमजोर उपस्थिति
अहिलेको बेलामा त्यो गर्न सक्ने यिनीहरूसँग त्यो हैसियत छैन। त्यो यिनीहरूले नैतिकता गुमाइसकेका छन्, नैतिकताको धरातलमा यिनीहरू कमजोर छन् होइन। त्यो कमजोर धरातलको कारणले गर्दा चाहिँ उनीहरू यो कुरामा चाहिँ उनीहरू चुकेका छन्। उनीहरू
ठप्पै ठोकुवा गर्न सक्नुहुन्छ 100% गृहमन्त्रीले गरेकै हुन् यो कुकर्म, जसरी तपाईँले कुकर्म भनिराख्नु भएको छ।
मैले भने त, मैले फेरि पनि भने, मैले भने यो कुरामा हामीसँग तथ्य पनि छ, सत्य पनि छ, प्रमाण पनि छ, दम पनि छ। गृहमन्त्रीसँग होइन भन्ने सत्य छ, तथ्य छ, प्रमाण छ, दम छ भने लडौँ त फिल्डमा।
होइन, अहिलेको सरकारले स्थानीय तह अन्तर्गत प्रदेश तह अन्तर्गत प्रहरी निकालेर राखेको छ। गृह मन्त्रालय सम्हालेका गृहमन्त्रीलाई माथि चाहिँ केन्द्रमै आरोप आइपर्ने कारण छ र त स्थानीय तहमा केही केही प्रहरीले पनि त गरे हुन्छ।
होइन, अहिलेको होइन छैन। अहिले अब यो महानगरको पुलिसले गरे हुन्थ्यो भने बालेन शाहलाई गएर भन्नुहुन्थ्यो। काठमाडौँ महानगर पुलिसले गएर समात्या भयो, तरकारी समात्या जस्तो यिनीहरूलाई पनि समात्या भए चाहिँ बालेन शाहलाई गएर भन्नु पर्थ्यो। अहिलेको संरचनामा सशस्त्र प्रहरी र नेपाल प्रहरी अहिलेको गृह मन्त्रालयको मातहतमा छ, त्यसको प्रमुख गृहमन्त्री हुन्छ।
तपाईँले काङ्ग्रेस पार्टी कार्यालयमा पनि ध्यान आकर्षण पत्र बुझाउनु भयो होइन, तर काङ्ग्रेस नै थप काङ्ग्रेसकै तपाईँहरूको दलितकै नेताहरू चाहिँ बिहान मात्रै एउटा इन्टरभ्यू सुन्नुभयो कि सुन्नु भएन, जनता जान्न चाहन्छन् कार्यक्रममा मेन विश्वकर्मा जुन नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ उहाँले चाहिँ गृहमन्त्री यसमा संलग्न छैनन् भनेर प्रश्नोक्ति दिइराख्नु भएको छ क्या। हेर्नु त, तपाईँहरूका नेताहरू नै, तपाईँहरूले पठाएका नेताहरू नै तपाईँहरूको पक्षमा छैनन्, तपाईँहरूको उपस्थिति पनि कमजोर देखिँदै जान्छ, थप यो आन्दोलन सुस्ताएको जस्तो देखियो कि झन्।
होइन, यसलाई बाटो अनुसार गाडीको गियर बदल्ने हो। अब कसले के बोल्यो भन्ने कुरा त्यो उहाँहरूसँग सोध्नुहोस्, उहाँहरूको पनि जिब्रो छ, उहाँहरूले होइन
अनि तपाईँहरू गृहमन्त्रीलाई कारबाही हुनुपर्छ भनिरहँदा चाहिँ तपाईँहरूको आफ्ना नेतालाई कारबाही गर्नु पर्दैन?
यसलाई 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 यसलाई
नेपाल सरकारको गृहमन्त्रीले जातीय विभेद गरेको कुरा सार्वजनिक भइरहेको छ, तर उहाँहरू चाहिँ उल्टै बचाउन लागिराख्नु भएको छ। अनि तपाईँहरूले पहिला आफ्नालाई भन्ने कि गृहमन्त्रीलाई मात्रै भन्ने?
होइन नि, यस्तो छ, कसले बचाउँछ कसले समाउँछ भन्ने कुरा त्यो एकातर्फ भयो। अपराधमा संलग्न भएका मान्छेलाई अपराधीलाई बचाउन सकिन्छ? अपराध बचाएर बच्ने कुरा हो कि होइन? ढाकेर ढाकिने कुरा हो कि होइन? न्याय निरूपणको कुरा चाहिँ बचाएर बच्ने कुरा हुन्छ होइन?
तपाईँहरूको दलित आयोग बोल्दैन, तपाईँहरूका दलितको प्रतिनिधित्व गरेका सांसदहरू बोल्दैनन्।
ठिक छ, अब बोल्दैछ अहिले, अब सँगसँगै त अब यसलाई टुङ्गाउँ, अब यसलाई सकाउँदै गर्दा के भनौँ भन्दाखेरि अब यहाँबाट हामी दलित आयोग जाँदैछौँ, दलित आयोगले बोल्छ। मैले फेरि पनि भने, बोल्ने एउटाले हो, बोल्ने एउटाले, यो देशमा पनि प्रधानमन्त्री एक्लै छन्, सत्य एक्लै छ। हामी पनि एकजनाले दलितका कुरा बोलेका छौँ, तपाईँहरू सबैले बोल्नु भएको छ, यो सबैले बोल्नु भएको छ। फेरि कसैले, मैले फेरि पनि भने यो प्रक्रियागत ढङ्गबाट बोल्ने कुरा यो आजको भोलि नै मान्छे जम्मा गरेर लडिहाल्ने विषय चाहिँ होइन। हामी कुनै सशस्त्र समूह होइनौँ जो बन्दुक लिएर चाहिँ शक्ति प्रदर्शन गरेर बन्दुक लिएर चाहिँ यहाँको राज्यसँग प्रहरी
र अस्ति त तपाईँहरूले के भन्नुभयो भने हामी 7 दिनभित्र गृहमन्त्रीले राजीनामा दिएनन् अथवा नेपाल सरकारले व्यवस्थापन गरेन भने हामी थप निर्णायक आन्दोलन गर्छौँ भन्नु।
होइन। यति दिनभित्र मैले फेरि पनि भने ठिक छ, निर्णायक आन्दोलन हुन्छ। अब यसलाई तिथिमिति यतिमै किन ऊ भएन भन्दा पनि निर्णायक यसलाई यति मात्रै के बुझौँ भने यो वारपार हुन्छ। धन्यवाद।